माफी माग्नुपर्छ भन्ने कुराहरू गर्दैछ। तर मेरो आदरणीय दाजु, उहाँलाई उडिसाले माफ माग्नु भनेर भन्दैछ। अनि यहाँ कुरा गर्दा गर्दै उहाँलाई त साह्रो पाऱ्यो उडिसामा त। अब उहाँले यहाँनिर पो भाषण गर्नुहुन्थ्यो कि कानुन भनेको त अघि तोड्नु हुँदैन, बङ्गाउनु पर्छ, बङ्गाउँदा भइहाल्छ भनेर भाषण गर्थ्यो। अनि त्यस्तै सोचेर उहाँ अस्ति उडिसा जानु भएको थियो, उहाँले पनि त्यो कानुन बङ्गाउने भएछ। उहाँले जम्मै यहाँ गएको ठुलो लामो लस्कर लिएर गएको। अनि त्यहाँ जगन्नाथपुरीको टेम्पलमा, मन्दिरमा गएर एकदम अघि त्यहाँ म पूजा अर्चना गरेँ भनेर फोटो जस्तो हाल्नुभयो। अनि उहाँको उडिसामा घनाघोर विरोध भयो, किनभने उडिसामा चाहिँ त्यहाँनिर चाहिँ त्यो मन्दिरको भित्रको चाहिँ फोटो सार्वजनिक गर्नु पाउँदैन, फोटो खिच्न मनाइ छ। र त्यस्तो ठाउँमा गएर सिक्किमको मुख्यमन्त्रीबाट कसरी यस्तो गल्ती भयो? र जब उहाँको आफ्नो फेसबुक पेजबाट त्यो फोटो अपलोड गर्यो, उडिसामा व्यापक विरोध भयो। उहाँले माफ माग्नुपर्छ भनेर भने यसको छानबिन आज उडिसा सरकारले गर्ने भएको छ। अनि उहाँले चाहिँ तुरुन्तै फेसबुकबाट चाहिँ आफूले लेखेको पोस्ट हटाउनु पर्यो। अनि उहाँले चाहिँ 2-4 दिन उडिसा बस्ने कार्यक्रम उहाँको थियो, तर तुरुन्तै भोलिपल्ट बिहानै फ्लाइट पक्रेर हिजो सिक्किम आइपुग्नु पर्यो। अनि तपाईँको यता अब हामीले के कुरा गर्छौँ, अर्कोपट्टि माफ माग्नु भन्छ। आज त अब त्यो त आजले त भन्छ नि, तुरुन्तै आइपो हाल्छ भन्छ, होइन? उहाँलाई त तुरुन्तै आइपो हाल्यो। यहाँनिर प्रेस कन्फरेन्स गर्न लाउँदै थियो, उडिसा गएको घुमेर एकदम त्यहाँनिर के गरौँला भनेर, तर उहाँ रातारात अघि आफ्नो कार्यक्रम क्यान्सल गरेर सिक्किम वापस आउनु पर्यो, फर्किनु पर्यो। र यो कुराहरू कमसेकम आज सिक्किमको बदनाम भयो है, उडिसामा सिक्किम बदनाम भयो। उहाँसँग जाने सिनियर मोस्ट अफिसर्सहरूले यो कुराहरू बुझ्नुपर्ने हो, त्यहाँको कुराहरू बुझ्नुपर्ने हो। तर आज किन यसरी गल्तीहरू हुँदैछ है? आज बत्तीस छ, म सर्वै सर्व जे गर्दा पनि हुन्छ भन्दाखेरि हुँदैन। सिक्किममा पो कानुन जतापट्टि मोड्दा पनि भइरहेको छ, तर देश मान्दैन, मान्दैन। सिक्किमको मान्छे सजिलो सहज छ त, सिक्किमको मान्छे पो जे भन्दा पनि हुन्छ त, मानिहाल्छ। तर अन्य राज्य त्यस्तो छैन। आज बाहिर त्यस्तो छैन, त्यहाँ उहाँहरूले आफ्नो हक अधिकारको लागि आवाज उठाउँछ। यस कारणले गर्दाखेरि यस्तो है, राज्यलाई नै बदनाम गर्ने, राज्यवासीलाई नै बदनाम गर्ने, राज्यलाई जुन चाहिँ उहाँको हेर्ने नजरिया छ अघि गलत नहोस्। र मुख्यमन्त्री जहाँ पनि बाहिर जान्छ अन्य राज्यहरूमा, उहाँ आफ्नो आधिकारिक भ्रमण, व्यक्तिगत भ्रमणमा जान्छ भने त्यहाँको प्रोटोकल्सहरूलाई, त्यहाँको नियम कानुनलाई उहाँले, उहाँको अफिसर्सले, जाने टोलीले पहिला स्टडी गरेर यसरी त्यहाँको आम मान्छेहरू उठेर सिक्किमको मुख्यमन्त्रीले माफ माग्नै पर्छ भन्ने आवाजहरू उठ्नु चाहिँ यो गलत हो। यो चाहिँ राज्यलाई ठुलो नोक्सान हो र यस्तो गल्तीहरू घरिघरि सरकारबाट नहोस्। र सरकारले अघि हामी बाहिर, सिक्किमभित्र हाम्रो मतभेदहरू हुन्छ, तर सिक्किमदेखि बाहिर सिक्किमलाई नाम शिर उच्च गर्ने नै कामहरू उहाँले गर्नु पर्यो। किनभने उडिसामा जाँदाखेरि म जाँदा म सिक्किमको भनेपछि भोलि हाम्रै मुख्यमन्त्रीले त्यस्तो त्यहाँ बदनाम गरेको छ भने हामीलाई पनि त्यो दृष्टिले हेर्छ। यस कारणले गर्दाखेरि यो कुराहरू याद गर्नु पर्यो भन्ने पनि म सुझाव राख्न चाहन्छु।